नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, नेपालमा पछिल्लो समय गणतन्त्रवादी र राजावादी बीच निकै चर्काचर्की परिराखेको छ। राजावादीहरू भन्छन् अब हामी निर्णायक आन्दोलन गर्छौं, प्रदर्शन गर्छौं र राजालाई नारायणहिटी बोलाउँछौं। तर गणतन्त्रवादीहरू भन्छन् नारायणहिटी जान त अब राजाले टिकट काट्नुपर्छ। यो अवस्था आउँदै गर्दा पछिल्लो समय सरकार जुन असार 17 गते जुन सहमति 7 बुँदे सहमति भएर बनेको सरकार अहिले पछिल्ला गतिविधिले गर्दा राजावादीहरूको सक्रियताले गर्दा सरकारै उलटफेर हुने हो कि भन्ने चर्चा पनि छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। संसदको विपक्षी दल समाजवादी मोर्चाको एउटा अभिन्न अङ्ग नेकपा एकीकृत समाजवादीका बारेमा आज म चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादी सहितका दलहरूले यही चैत 15 गते बृहत प्रदर्शन गर्ने भनेर बताएका छन्। त्यो बृहत प्रदर्शन के का लागि भन्दाखेरि राजावादी जुन शक्तिहरू उठेका छन् तिनीहरूको विरुद्धमा भनेर भनिएको छ। तर राजावादीले पनि त्यसै दिन प्रदर्शन गर्ने भनेको छ। यो दुईटा शक्तिको प्रदर्शनमा कतै दुर्घटना निम्तिने त होइन, धेरै आम चासो पनि छ। आम जनताहरू भनेका छन् साँच्चीकै अब राजा फर्किने हो र हुन्छ कि हुँदैन, आउँछन् कि आउँदैनन्, परिस्थिति के हो, संविधानले दिन्छ कि दिँदैन, कुन परिवेशमा राजा फर्किन सक्छन् र कुन परिवेशमा फर्कन सक्दैनन्। आज यही विषयलाई लिएर म कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ पेसाले चिकित्सक, नेकपा एकीकृत समाजवादीका स्वास्थ्य विभागका प्रमुख नेता, नेपाल सरकारका पूर्व मन्त्री, पूर्व राजदूत डाक्टर बंशिधर मिश्र। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिकठाक छ।
होइन, मानिसलाई साह्रै चासो भयो क्या अहिले पछिल्लो समय।
हजुर
मलाई लाग्छ माघदेखि होला। माघमा सरकारले अध्यादेश ल्याइसकेपछिको परिवेश हेर्दै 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 जाँदाखेरि फागुन 25 मा आउँदाखेरि एकदमै युटर्न भए जस्तो, जनताहरू वाक्क दिक्क भएर राजातिर फर्किए जस्तो, फेरि जनतालाई आफूतिर आकर्षित गर्न खोजे जस्तो गणतन्त्रवादी, गणतन्त्रभित्रका लोकतन्त्रवादी दलहरूको अवस्था, यो के हो? यो अहिले पछिल्लो समय यो जुन विकसित राजनीतिक घटनाक्रम छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब नेपालमा अलिकति राजनीति तरङ्गित भइरहेकै अवस्था हो बीचबीचमा। अब त्यसमा सबभन्दा कारक तत्त्व सरकार छिटछिटो बदल्ने, राजनीतिक अस्थिरता भइरहने कारणले बढी, र साथै यो गणतन्त्र आएपछि पनि नयाँ पुस्ता 27 वर्ष भइसक्यो, 26 वर्ष। अब हामीले 64को जेठ 15लाई ध्यान दिने हो भने
18-20 वर्ष हुन लाग्यो।
18-20 वर्ष भयो नि, 64 20 81 18 वर्ष मात्रै भयो, 28 होइन, 10 वर्ष भयो। एनिवे, जे होस्, एउटा 18 वर्ष बितेको पनि अवस्था छ। नयाँ जेनेरेसनहरू जो चाहिँ सानसाना बालबालिका थिए होइन, उनीहरूलाई होसै थिएन के गणतन्त्र के, होस आएपछि त उनीहरू एडल्ट भइसक्यो नि त। उनीहरूले नेपालमा भएको राजनीतिक परिवर्तनहरू या नेपालको पछिल्लो के दुर्दशा थियो राजा हुँदाखेरि, राजाका क्रियाकलाप होइन, जे गरे पनि हुने, मान्छे मारिदिए पनि हुने होइन, मान्छे मारेर यही पारस कानुन नलाग्ने राजालाई माथि, र अनेक चर्तीकला गरेको कुराहरू पनि अब त्यो नयाँ पुस्तालाई जानकारी छैन एउटा कुरा त।
कानुन पनि नलाग्ने, संविधानभन्दा माथि
दोस्रो चाहिँ केही मान्छेहरू अन्धभक्तिको रूपमा त्यो पहिलेदेखि नै छँदैछन्। एउटा पक्ष यो छ भने दोस्रो पक्ष के छ भनेदेखि छिमेकी राष्ट्रमा जुन चाहिँ एउटा हिन्दुत्व नवहिन्दुत्व चाहिँ एउटा त्यसलाई अङ्ग्रेजीमा एक्सेसर्भेसन, एउटा चाहिँ उत्थान गर्ने खालको र त्यसको पक्षधर शक्ति बलियो छ।
बलियो छ।
त्यो प्रधानमन्त्रीमा पनि छ, त्यो चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्रीमा पनि छ र विभिन्न ठाउँमा उसको चाहिँ राज्य चलिराखेको छ। र उनीहरू चाहिँ नेपालमा हिन्दू राष्ट्र भएकै देख्न चाहन्छ, राजा भएकै देख्न चाहन्छ, यो कसैसँग छिपेको छैन। त्यस कारणले उनीहरूको एउटा ठुलो चाहिँ यसमा चलखेल छ, उनीहरूले उत्साह बढाइरहेछन्, उनीहरूले आफ्नो चाहिँ एक खालको बौद्धिक र अन्य लगानीहरू लगाइरहेको अवस्था छ।
यही बिचमा जनतामा असन्तुष्टि बढेको छ। यसको कारण के छ भने यो नयाँ पुस्ताले पुरानो कुरा नदेखेको, अहिले ग्लोबलाइजेसनमा अरू मात्रै विकासहरू देखिरहेको, त्यो हाम्रोमा भइराखेको छैन। केही जल्दाबल्दा समस्या छन् जसलाई साँचो रूपमा पनि हाम्रा चाहिँ नि गणतन्त्रवादी भनौँ या अहिलेका सत्ताधारी भनौँ या विपक्षमै रहेका भनौँ, जो पहिले सत्तामा रहे उहाँहरूले त्यसलाई सम्बोधन गर्न सक्नुभएको छैन। त्यतातिर प्रयासहरू राजनीतिक अस्थिरताका कारणले अपुरो रहेको छ। दोस्रो चाहिँ नि सुशासनमा कमी आएको छ, अनि भ्रष्टाचार हरेकतिर चाहिँ व्याप्तै छ, अझै त्यसलाई नियन्त्रण गर्न सकेको छैन। त्यसो भएर यस्तो मौकामा यही मौका हो, यो फेरि चाहिँ मान्छेको भावनासँग जोडिएको हिन्दू धर्म, धर्मनिरपेक्षता हटाउने, हिन्दू ल्याउने, अनि हिन्दूको सन्दर्भमा राजा पनि ल्याउने, चाहे त्यो राजा जतिसुकै पत्रु भइसकेको होस्, तर एउटा चाहिँ एक थान राजा चाहियो। केही भएन भने पारस त अब काम लाग्दैन होला, उसमा भेन्टिलेटरमा थियो।
अब त्यसो भए राजाले प्रजातन्त्र दिवस फागुन 7 भन्दा पहिला फागुन 6 गते दिएको जुन अभिव्यक्ति छ, जुन सम्बोधन छ, त्यो सम्बोधनलाई टेकेर जसरी परिस्थिति बदलिएको छ नि, भनेको कुनै बेला यही देश हो, राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, राजतन्त्रबाट गणतन्त्र आयो।
यस्तै हो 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 हजुर हजुर
भनेको अघि हामी चर्चा गर्यौँ कि 18-20 वर्षको यो पिरियडमा गणतन्त्रमा के हुन्छ, नेता कुन स्थानमा हुन्छ, जनता कुन स्थानमा हुन्छ, सत्ता पद कुन स्थानमा र कसरी हुन्छ, र राजतन्त्रमा के हुन्थ्यो र गणतन्त्रमा भएको छ के, त्यसो भए मलाई बताइदिनुहोस् त यी दुईटा चिज।
हजुर
गणतन्त्र जुन व्यवस्था हामीले ल्यायौँ, जुन व्यवस्थामा जनता, नेता, सत्ता, पद भन्ने कुरा छ, र राजतन्त्रमा नेता, जनता, सत्ता, पद भन्ने थियो, डिफ्रेन्सेस के छ ल भन्नुहोस् त मलाई।
हजुर हजुर। होइन, डिफ्रेन्सेस त एकदमै ठुलो छ र सिद्धान्तमा व्यवहारमै नेपालमा व्यवहारमै पनि के छ भने राजतन्त्र अब दुई खालको अनुभव हामीले गऱ्यौँ।
सिद्धान्त तहको कुराको मैले कुरा गरेँ। ओके,
एउटा निरङ्कुश थियो, एकाधिकारवादी थियो 46 सालभन्दा अगाडिसम्म, जसलाई हटाउनको लागि म आफै पनि जेल नेल गएँ होइन त्यति बेला, र त्यसैको वास्तवमा त्यो आन्दोलनकै उपज हो। त्यसो भएको हुनाले त्यो बेलाको चर्चै नगरौँ, त्यो अँध्यारो युग थियो, किनभने अब दलहरूमाथि प्रतिबन्ध थियो र सर्वसत्ता पनि चाहिँ नि सार्वभौम सत्तै राजामा निहित थियो। त्यो एउटा खालको राजतन्त्र थियो जसको परिकल्पना अहिलेको राजावादीले पनि गर्न सकिरहेको छैन, त्यतिसम्म आँट गरेका छैन। उनीहरूले संवैधानिक राजतन्त्र भनिराखेको छ। दोस्रो 46मा हामीले संवैधानिक राजतन्त्रमा सम्झौता गऱ्यौँ, मान्यौँ र एउटा नयाँ चरण सुरु भयो, दलहरू रेस्टोर भए।
उत्कृष्ट संविधान बनाउनु भयो, उत्कृष्ट संविधान बनाउनु भयो।
हजुर, त्यति बेलाको संविधानमा उत्कृष्ट हामीले भनेनौँ, तपाईँलाई याद होला नेकपा एमाले तत्कालीन नेता मदन भण्डारीले आलोचनात्मक समर्थन भन्नुभएको थियो, अर्थात् पूर्ण रूपले हामी सन्तुष्ट छैनौँ भनेको हो नि, र बुँदा दिनुभएको थियो, धेरै बुँदाहरू कि यति यो चाहिँ नभएको हुनाले हामीले यो समर्थन गर्नुपर्छ, किनभने पहिलेभन्दा यो बेहतर हो, राम्रो हो, अलि उच्च स्तरको हो र लोकतान्त्रिक अभ्यासहरू प्रजातन्त्र भन्थ्यौँ त्यति बेला राजा भएकोले, त्यो प्रजातान्त्रिक अधिकारहरू बहाल भएको छ।
अह अह
त्यसो भएर एउटा अब यो प्राप्त उपलब्धिलाई रक्षा गरेर अब थप अगाडि बढ्ने किसिमले अगाडि बढ्यो। तर त्यही बिचमा तपाईँले देख्दै जानुभयो, दुर्भाग्यवश हामीले चाहिँ नि त्यसलाई पनि संस्थागत गर्न नसक्दै, अर्थात् प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न नसक्दै नेपालमा चाहिँ जनयुद्ध सुरु भयो 52बाट होइन। अब पहिलो संसद जसमा म पनि थिएँ, त्यो चाहिँ नि 5 वर्ष अवधि पुरा गर्न सकेन, 3 वर्षमै विघटन भयो र त्यो संसद विघटन पछाडि खालका असन्तुष्टिहरू भए। त्यस पछाडि चाहिँ नि जुन खालको एउटा हर्स ट्रेडिङ सुरु भयो होइन, 51मा खास गरिकन 51मा मध्यावधि चुनाव पछाडि जुन मनमोहन सरकार 9 महिनामा ढलेपछि एउटा चाहिँ नि नेपालमा यो संसदीय विकृतिको खेलहरू सुरु भयो, किनभने त्यहाँबाट र त्यो विकृतिबाट मान्छे वाक्क दिक्क भए, त्यसलाई फाइदा उठाएर मान्छेका सन्तुष्टिहरूलाई क्यास गर्दै माओवादी आन्दोलन सुरु भयो होइन।
त्यहाँबाट
तपाईँलाई थाहा होला यो 26 बुँदा गरेर हजुर 40 बुँदा कि अझ 39 40 यस्तै हो।
40 बुँदा, 40।
अनि जो होस् बाबुराम भट्टराईले त्यो उ गरेर दिए, त्यस पछाडि सुरु गरे, देउबाजी हुनुहुन्थ्यो र त्यसले 10 वर्ष खायो, देखिहाल्नु कस्तो युग छ। त्यसपछि फेरि हामीले चाहिँ नि यो 10 वर्ष खानुमा पनि अब राजतन्त्रको समूल नष्ट हुने त्यति बेलाका राजाको होइन, जुन एक वंशनाश छ नि, अब त्यो 57मा हुनुपर्छ, 58मा होला होइन, किनभने जुन 1, 2001 भन्ने चाहिँ मलाई याद छ र त्यो बेला पनि म सांसदै थिएँ एनिवे।
वंशनाश 58मा।
अनि त्यति बेला चाहिँ त्यसरी नाशहरू भयो होइन, तपाईँ देखिहाल्नुभयो। त्यसपछि राजा ज्ञानेन्द्रले संवैधानिक राजतन्त्रको दायराभित्र नबस्ने जुन खालको चाहिँ चाहना राखे, त्यसको चाहिँ कारणले उनले संसद विघटन गरे, फेरि केही समयपछि पुनर्स्थापना गरे र अब चाहिँ ठिकै छ अब फेरि भनेर तपाईँलाई याद होला, बरु त्यो फेरि चाहिँ पुनर्स्थापित गरिसकेको संसद पुनर्स्थापना गर्ने सरकार मात्रै चुनावको लागि फेरि देउवाको सरकार स्थापना भयो र त्यति बेला नेकपा एमाले पनि सामेल भयो, एउटा म पनि हो त्यस मन्त्रीमण्डलमा, संजोग हेर्नुहोस्। अनि त्यो पनि सहन नसकेर त्यो 6-7 महिनामै माघ 19 गते 2061 साल माघ 19 गते एउटा
असक्षम बन्दै।
असक्षम भन्दै अनेक भन्दै अनि उनले चाहिँ के सोचे भनेदेखि मेरो बुवाले गरेको राजा महेन्द्रले गरेको जस्तै म चलाउँछु र फेरि तुलसी गिरी लगायतकालाई ल्याएर त्यहाँ बनाएर चलाउन खोजे आफै प्रमुख भएर होइन। तर जनताले त्यसलाई मानेन अनि जनताले चाहिँ नि अब यो सबै कुराको समाधान चाहन्थ्यो। यो बिचमा सत्ताको लागि अनेक खेल भए, तत्कालीन माओवादीसँग राजा को एउटा समझदारी पनि भयो जुन कि धेरै चर्चित छ। त्यो समझदारी भएर माघ 19 गते त राजाले चाहिँ माओवादीले सत्ता सुम्पने भन्ने कुरा थियो, त्यो एउटा समझदारीले होइन। त्यसमा एकजना विदेशी महिला चाहिँ थिइन्, अहिले बाबुराम भट्टराईजीले भनिरहनुहुन्छ नि बेला बेलामा दलहरूसँग नमिल्ने त्यो माओवादीको निर्णय थियो, राजासँग मिल्ने दलसँग नमिल्ने। तर अनि बाबुराम भट्टराईहरूलाई कैद गरेर नजरबन्द गरेर राखेको पनि तपाईँलाई याद होला। र किनभने उनले चाहिँ दलसँग मिल्ने र उसँग नमिल्ने भन्ने कुरा भयो, राजासँग किन मिल्ने भन्ने कुरा थियो। पछि राजाले 19 गते धोका दियो, किनभने राजाले आफ्नो अरूहरूसँग सल्लाह गर्यो, तत्कालीनले मानेनन् भयो।
यो हिस्ट्री भयो।
अब हेर्नुहोस्, यो यसरी घटनाक्रमहरू बढेपछि त्यो तत्कालीन स्थितिमा गणतन्त्र आएको वातावरण बन्यो, किनभने त्यो माओवादी जनयुद्ध पनि एउटा समाप्त हुने क्रममा अनि त्यसलाई शान्ति प्रक्रियामा आउने क्रममा तत्कालीन चाहिँ सात दल मिलेर जुन खालको समझदारी गरे, सम्झौता गरे, त्यसको आधारमा नेपालमा गणतन्त्रको जग स्थापना भयो।
12 बुँदे सम्झौता।
63 साल जेठ 4 गते एउटा सङ्कल्पबाट राजा निलम्बन भए, राजा बसिरहे तर सबै अधिकार खोसियो, प्रधानमन्त्रीलाई दियो, तत्कालीन गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको अधिकार राजाको अधिकार पनि सुम्प्यौँ हामीले। र पहिलो संविधान सभाको पहिलो बैठकले गणतन्त्रको बारेमा फैसला गर्ने भनेर त्यही बेलामा हामीले निर्णय गरेका थियौँ। आखिरमा त्यही भयो, जेठ 15 गते 2064 सालमा निर्णय भयो राजतन्त्र समाप्त गर्ने र त्यो शान्तिपूर्ण भयो हेर्नुहोस् है। र त्यति बेला ज्ञानेन्द्रले पनि स्वीकार गरे र दरबार छाडे, एउटा गणतन्त्र स्थापना भयो र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि यो असोज 3 गते 2072 एउटा संविधान पनि बनायो, त्यसको अभ्यासमा हामी छौँ। तर अभ्यास गर्ने जुन चाहिँ हामी कर्ताहरू छौँ, नेताहरू छौँ, दलहरू छौँ, त्यहाँनिरमा समस्याहरू आए। फेरि पनि राजनीतिक अस्थिरताहरूमा चाहिँ कमी आएन, सरकारहरू छिटछिटो बदल्ने, जनताका चाहनाहरू पुरा हुन नसक्ने, दलहरू विभाजन हुने, संसद विघटनका लागि प्रयासहरू भए फेरि पनि होइन। र नयाँ संविधानले परिकल्पना गरेका प्रजातान्त्रिक मूल्य मान्यता वा चाहिँ संरचनाहरू पनि संस्थागत हुन नसकेपछि र जनताका यावत समस्याहरू, खास गरिकन बेरोजगारीका समस्याहरू, जीवन स्तरमा फड्को मार्ने गरी विकास हुने समस्याहरू, पूर्वाधार त केही हदसम्म बने,
विषय त्यति मात्रै हो र विषय त्यतिमा जस्तै गणतन्त्रको बेसिक प्रिन्सिपल के हुन्छ डाक्टर साहब?
त्यो प्रमुख विषय
गणतन्त्रमा नेता राजा हुन्छ कि जनता राजा हुन्छ कि पद राजा हुन्छ कि सत्ता राजा हुन्छ कि जनता नै राजा हुन्छ?
होइन, जनता नै सार्वभौम सत्ता सम्पन्न जनता नै राजा हुन्छ, हुनुपर्छ।
हो, संविधानमा सार्वभौम सत्ता सम्पन्न जनता जनतामा निहित भनेर लेख्दै गर्दाखेरि 62-63 को आन्दोलन, 10 वर्षे सशस्त्र द्वन्द्व र त्यसपछि परिवर्तित भएको व्यवस्था र असोज 3 गतेको संविधान जारी भइसकेपछिको अहिलेको पछिल्लो क्रियाकलाप
हजुर हजुर।
सार्वभौम सत्ता सम्पन्न जनता छन् भनेर अहिले आम जनताले प्रश्न गर्छन् कि नेता नेता भएर बसे, नेता सेवा जनताका लागि निहित भए कि सत्ता स्वार्थ, पद स्वार्थ र आफै राजा हुन खोजे?
अब यसलाई चाहिँ नि एउटा अर्थमा तपाईँले भनेको कुराहरू यसरी नै चर्चामा आएको छ।
किनभने नेताहरूमा धेरै कमजोरीहरू भयो। उनीहरू दलगत स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर तपाईँले अघि भने जस्तै सार्वभौम जनता, देश र जनता नै सबै थोक हो भनेर लाग्न सकेन। यसमा दुई मत छैन। यो यसैको असन्तुष्टिहरू हो। यो भनिरहँदाखेरि सबैलाई उठाएर राजा बनाउने या सबैलाई केही गर्न सक्ने हुँदैन। आखिर जनताले नै निर्वाचित गरेका मान्छेहरू आए, तर तिनीहरूले कमी कमजोरी के गरे त भन्दाखेरि जनताका चाहनाहरू, सपनाहरू, आकाङ्क्षाहरू, त्यो त हुन्छ नि। जनता भनेको त आकाङ्क्षासहितको जनता हो र सबै जनतालाई नेता बनाइदिने कुरो पनि हुँदैन, पद दिने कुरो हुँदैन। तर उनीहरूको जल्दाबल्दा समस्यालाई सम्बोधन गर्न चुके, त्यसमा कमी रह्यो, सम्बोधन गर्नमा अधुरोपन रह्यो, त्यो पूर्ण हुन सकेन, त्यतातिर चाहिँ नि हामीले लिनै सकेन के दिशा, त्यो भएर असन्तुष्टि चुलियो।
लोकतन्त्र र गणतन्त्रमा नेता हुँदै गर्दा, पद बहाली गर्दै गर्दा, सत्तामा रहँदै गर्दा त्यहाँसम्म पद ठिक छ, तर जब निस्किसकेपछि त आम जनता सरह नै बस्नुपर्ने हो नि, होइन र डाक्टर साहब?
हजुर हजुर, आम जनता सरह नै बस्नुपर्छ। र मलाई चाहिँ के भन्छु भने त्यो बेलामा पनि त्यो गणतन्त्र हुँदाखेरि
बस्नुपर्छ। राजाको वंशले सबै खायो, सखाप गरायो, उनीहरू मात्रै भए, अरू केही भएन, खालि उनीहरूलाई पोस्नुपर्ने भनेर आम जनतालाई भनेका यिनै दल हुन्, यिनै नेतृत्वहरू हुन्।
ठिक छ,
अहिले राजा भनेर अहिले पछिल्लो समयमा हेर्नुहोस् है, गतिविधि यस्तो भइराखेको छ, आजीवन विशेष सुविधा भत्ता तलब खाएर बस्नुपर्ने अवस्था, सुरक्षा लिएर बस्नुपर्ने अवस्था, आम जनता सरह बस्न नसक्नुको अवस्थाको पछाडि त्यसको असन्तुष्टि अहिले राजावादीहरू सक्रिय हुनुको परिणाम हो कि होइन भनेर मैले प्रश्न गरेँ भने सही हुन्छ कि गलत हुन्छ?
त्यो एउटा हो।
अह
जस्तै अन्य असन्तुष्टिहरूसँगै यो चाहिँ नि पुरा पूर्व पदाधिकारी, खास गरिकन राष्ट्रपति लगायतका प्रधानमन्त्री होइन, अलिकति संवैधानिक निकायका जुन चाहिँ प्रमुखहरू मानिन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका प्रमुखहरूलाई सुविधा दिने भन्ने कुरा आएपछि त्यसमा असन्तुष्टिमा झन् अलिकति घिउ थपे जस्तो भएको मात्रै हो, तर त्यो मात्रै कारणले असन्तुष्टि भएको होइन एउटा।
अह
दोस्रो कुरो, हामी अरू समस्याहरू देशको समाधान नभएको हुनाले यो प्रश्न उठेको नभए यो प्रश्न उठ्नु पनि नपर्ने हो।
अह अह
तपाईँले भन्दै गर्दा कुनै पनि मुलुकमा पनि एकचोटि राष्ट्र प्रमुख भइसकेपछि होइन, त्यसलाई चाहिँ के छ भने सामान्य सुविधाहरू नदिकन रहेको अवस्था मैले देखेको छैन कुनै पनि राष्ट्रमा जानुहोस्। अब
सामान्य यहाँ त कतिसम्म भने काठमाडौँमा घर छ, बजारमा घर छ, फेरि त्यसलाई कोठा बहालको पनि मर्मत समारको, पेट्रोलको, सुरक्षाकर्मी, यस्तो पनि हुन्छ र सर?
हजुर, होइन, यस्तो त हुन्छ नै,
देश दोहन गर्ने आफै राजा भएर बस्ने।
राजा भएर बस्नु हुँदैन, तर केही न केही हुन्छ। अब त्यो बढी घटीका कुरा होला।
अमेरिकामा राष्ट्रपति मैले जानेदेखि डाक्टर साहब, मैले जानेदेखि 3 4 5वटा 6 7वटा मैले राष्ट्रपति देखेँ।
हजुर हजुर हजुर
उहाँहरू अहिले के गर्नुहुन्छ थाहा छैन, तर कहिलेकाहीँ पिक्चरहरू देखिन्छ के गर्नुहुन्छ उहाँ, कहिलेकाहीँ भाँडा माझी राखेको हुनुहुन्छ, कहिलेकाहीँ बर्गर बेचिराखेको हुनुहुन्छ, कहिले लाइनमा बसेर बर्गर किन्न गएको मैले पिक्चरहरू देख्छु कि।
हजुर
भनेको विदेशमा त्यत्रो त्यत्रो लोकतन्त्र भएको देशमा नेतृत्व पद सत्ता प्राप्ति पछिको जुन अवस्था छ सामान्य जीवनयापन त्यसरी हुन्छ भने यहाँ ठाटबाटसहित बस्नै पर्ने हो र कि डर छ नेताहरूलाई?
हजुर, साह्रै राम्रो कुरा उठाउनु, साह्रै राम्रो कुरा उठाउनु भयो। वास्तवमा त्यो मैले अघि पनि भन्न खोजेको थिएँ, त्यो पदमा हुँदा पनि गर्नुपर्ने काम त्यही हो, अर्थात् सामान्य जनता सरह काम गर्ने।
अह
उसले सुरक्षा पायो, उसले चाहिँ भत्ता पायो भन्दैमा ऊ चाहिँ जनताभन्दा माथि छु भन्ने भावना राख्नु हुँदैन, पहिलो कुरा।
अह
तर राज्यले त्यहाँको राष्ट्रपतिलाई थुप्रै सुविधा दिएको छ, त्यो चाहिँ ख्याल हेर्नु होला, प्रशस्त सुविधा दिएको छ र सुरक्षा पनि दिएको छ। त्यस पछाडि चाहिँ नि उनीहरूलाई त अब अमेरिकाको त तुलनै नगरौँ, राष्ट्रपतिलाई चाहिँ नि त्यहाँ त अब राष्ट्रपति मात्रै हुन्छ, अरू एक्जिक्युटिभ नभएको हुनाले प्रशस्त सुविधाहरू दिएको अवस्था चाहिँ छ। तर यहाँनिर सवाल के भयो भने सुविधा दिए पनि नदिए पनि एउटा जब ऊ जनताबाट निर्वाचित भइसकेको एउटा पदमा पुगिसकेका मान्छेहरूको व्यवहार जुन छ नि, त्यो राजा सरह, म अब राजा भएँ, म जनताभन्दा माथि भएँ, म अलग भएँ भन्ने जुन छ नि, यहाँनिर समस्या हो।
अह
यसमा तपाईँले राम्रो प्रहार गर्नुभएको छ।
अह
यो गलत विषय हो। सुविधा दिने नदिनेसँग सम्बन्धित होइन, यो व्यवहारसँग सम्बन्धित हो, यो सोचसँग सम्बन्धित हो। म माथि भएँ होइन, जनता चाहिँ नि तल भयो, अब मेरो जाँदाखेरि मलाई विशेष सुविधा चाहिन्छ भन्ने हुँदैन। ट्राफिक लाइट चाहिँ नि मेरो लागि बन्द हुनुपर्छ, म जताबाट पनि छिर्न पाउँछु होइन, यो खालको जुन भावना छ नि, त्यो दुनियाँमा अब बिरलै बाँकी छ। यो सामन्ती सोच हो। तपाईँले ठिक भन्नुभएको छ, प्रधानमन्त्रीले पनि लाइन लागेको अवस्था छ।
राजा सामन्ती भए भन्ने अनि आफै सामन्ती भएपछि जनता रिसाउँछ कि रिसाउँदैन?
सामन्ती सोचबाट अझै पनि सामन्ती सोचबाट मुक्त हुन नसकेको एउटा विकृत चाहिँ अवस्था हो। यसलाई सुधार्नुपर्छ, यसमाथि आलोचना हुनुपर्छ, प्रहार हुनुपर्छ। तर यो भनिरहँदा लोकतान्त्रिक प्रणाली जुन छ त्यसमाथि प्रहार हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
तर प्रहार हुनु हुँदैन, प्रहार त सुरु भइसक्यो सर।
त्यो गर्छन्, किनभने त्यो प्रतिगमनकारी।
फागुन 25 को घटना, फागुन 25 को घटनापछि अहिले तपाईँहरू त कम्युनिस्ट हो होइन?
हजुर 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 हो
अहिले तपाईँहरू त धेरै सलबलाइराख्नु भएको छ, विशेष गरेर त्यो समाजवादी मोर्चाबाट।
हजुर।
राजावादीहरू जसरी सलबलाइराखेका छन् तपाईँहरू त्यति नै आत्तिराख्नु भएको छ। जो सत्तामा रहेका दलहरू त्यति आत्तिएको देखिँदैन, तर तपाईँहरू प्रदर्शन गर्ने भनेर हिँडिराख्नु भएको छ। के का लागि प्रदर्शन गर्ने सर? बेवकुफ गराउन खोजेको जनतालाई के हो त?
होइन, जस्तै के छ भने सचेत गराउन खोजेको, किनभने एउटा असन्तुष्टिलाई समाधान गर्ने नाउँमा भड्खालोमा पर्ने, पुनः चाहिँ यो पछाडि फर्किने खालको अवस्थामा जाने होइन, यो ठिक हुँदैन भने हामीले देखाइ त दिनु पर्यो, हामीले बताउनु त पर्यो जनतालाई।
कसरी?
त्यसो भएर कि यो चाहिँ यस्तो खालकोमा पर्नु हुँदैन। यो कहिले पनि समाधान त अग्रगमनकारी हुनुपर्छ होइन, समाधान भनेको त सकारात्मक हुनुपर्छ। होइन हामी पुरानैमा जाने, हामी रूढीमा जाने, हामी अन्धविश्वास, यो चल्नेवाला पनि छैन। यो यसले कुनै किसिमको सुविधा अथवा जनतालाई कुनै सेवा मिल्नेवाला पनि छैन। त्यसो भएर यो ठिक छैन बताइदिनु त पर्यो। त्यस कारणले हामीले जनतामा यो अलिकति असन्तुष्टि भएका कुरा सत्य हुन्।
होइन, बताइदिनु होला, तर एउटा अघिसँग मैले प्रसङ्ग जोडेँ डाक्टर साहब।
हजुर हजुर
गणतन्त्र जनताको शासन हो, यसमा दुई मत छैन।
हो, छैन,
सार्वभौम सत्ता सम्पन्न जनता हुन्।
हो,
विशेष वर्ग बन्न नेताहरू खोजे, जसका कारण अहिले पछिल्लो समय राजावादी सलबलाए।
ठिक तपाईँले भन्नुभएको ठिक, यो भावना चाहिँ नि छ जनतामा, यो देखिन्छ। त्यसो भए त्यो विशेष वर्ग बन्न नदिनको लागि प्रहार गर्ने हो, राजाकोमा जाने होइन। एउटा भन्छ नि त्यो कहाँबाट अड्केर अनि बिचैमा खजुरमा अड्किने भनेर, खाल्टोमा खस्ने होइन नि त।
होइन, विशेष वर्ग बन्न खोजे नेता भइसकेका छन्, यो अति भयो भनिसकेपछि त राजावादी सलबलाएको होला नि।
हजुर
कुनै कर्नरमा बसेको राजा अहिले यसरी त्यही गणतन्त्र ल्याउन सपोर्ट गरेको जनताले त्यसरी राजा आऊ देश बचाऊ भन्दै गर्दाखेरि अझै पनि हामी सुध्रिनुपर्छ, राजा आउन हुन्न, गणतन्त्र राम्रो छ, लोकतन्त्र राम्रो छ, सबैलाई थाहा छ।
ठिक हो, हजुर
तर लोकतन्त्र राम्रो छ, गणतन्त्र राम्रो छ भन्दा भन्दै पनि नेताहरूको चरित्र र व्यवहारमा सुधार नआइसकेपछि आजिज भएर राजा ल्याउनु पर्छ भन्ने जमात बढ्न थाल्यो कि?
हजुर हजुर त्यो ठिक भन्नुभएको छ तपाईँले। त्यो छ एउटा पहिलेभन्दा थोरै चाहिँ नि बढेको र मान्छेलाई चाहिँ नि फेरि राजा नै ठिक हुन्छ कि, किनभने मान्छेलाई चाहिँ पुरानो कुरा बिर्सिसकेका हुन्छ, उसलाई चाहिँ विकल्पमा त्यस्तो खालको भावनाहरू संसारभरि पाइन्छ। हेर्नुहोस्, त्यो पुरानो ठिक थियो कि भन्ने कुराहरू होइन। त्यसै भएर त्यो सतयुग बहुत राम्रो भन्छ नि होइन, त्रेतायुग जो युद्धै युद्धले चाहिँ नि भरिएको छ, त्यत्रो महाभारत भएको छ, करोडौँ भएको छ, तर मान्छेलाई मिठो लाग्छ, पुरानो ठिक थियो भन्छ कि। अनि त्यसो भएर यो एउटा प्रवृत्ति पनि हो। त्यसकारण व्यापक प्रहार गर्नुपर्ने भनेको अघि तपाईँले भनेको नेताहरूको सोच, व्यवहार, चरित्र र अहिले असक्षमतामाथि हो। र सही बाटो निकाल्ने पनि काम कसको हो? जनता। जनताले नै चाहिँ निर्वाचित गरेका यी नेताहरू पनि हुन्। जनताले भोलि अर्को नेता निर्वाचित गर्न सक्छन्, जनताले अरू विकल्प दिन सक्छन्।
हो, जनताले अरू विकल्प दिन सक्छन्।
त्यसो भएर
पछिल्लो समय जनताले राजा
भन्ने विकल्प जुन छ त्यो गलत विकल्पतर्फ केही व्यक्तिहरू आकर्षित भएका छन्, त्यसको प्रचार भएको छ, हौसला बढेको छ।
जुन विकल्प छ,
किनभने छिमेकीतिरबाट पनि चाहिँ
मैले बारम्बार भन्ने गर्छु डाक्टर साहब, राजनीति भनेको चाहिँ it's a psychologically game हो।
हजुर
जनतामा जुन दिमागमा भरिन्छ त्यो अनुसार जाने हो। भनेको कुनै बेला द्वन्द्व, सशस्त्र द्वन्द्व गर्दा माओवादीले जुन साइकोलोजी भरिदियो र 62-63 को आन्दोलनमा जुन साइकोलोजी मानिसको मनमा, जनताको मनमा आयो, दिमागमा आयो र त्यसपछि परिवर्तन सम्भव भयो। अहिले पछिल्लो समय जुन साइकोलोजी अहिले डेभलप भइराखेको छ भनेको राजतन्त्र आउनुपर्छ, भनेको राज संस्था आउनुपर्छ, चाहे त्यो जुनसुकै विषयमा होस्, राजतन्त्र राजा चाहिन्छ, एउटा अभिभावक हामीलाई चाहिन्छ। यी अति नै छाडा भए, यो वास्तविक हो रहेछ। 18 वर्षमा यिनीहरूले केही गरेनन् भन्दा पनि यिनीहरू आफू सत्ता भोगी भए, यिनीहरू उन्नत वर्गमा विशेष वर्गको जात भन्न थाले। त्यसकारण बरु राख्न छ भने सबैलाई विशेष वर्ग भन्नुभन्दा कमसेकम राष्ट्रियता बलियो बनाउन राजालाई राखौँ, राजा कुनै न कुनै विषयमा राख्यो भने यो राष्ट्रियता पनि जोगिन्छ, हाम्रो अभिभावकत्व पनि हुन्छ। तर यिनीहरूले अभिभावकत्व निर्वाह गर्न सकेनन्, नेता कार्यकर्ता आफ्ना आसेपासेलाई मात्रै भर्न थाले। यो 18 वर्षमा त्यही मात्रै देखियो। एउटा निर्माण व्यवसायीलाई राजदूत बनाएर पठाएको छ, एउटा के मान्छेलाई टपक्क टिपेर एका ठाउँमा लगेर राखेको छ। क्षमतावान व्यक्तिको कुनै कदर भएन यहाँ। युवाहरूलाई विदेश पठाएको छ, यहाँ उत्पादन छैन, खालि आयातमुखी भएको छ। पहिला त बरु केही उत्पादन हुन्थ्यो, राजालाई राखौँ। यो खालको जुन मनोविज्ञान अहिले जुन डेभलप भइराखेको छ नि, अब तपाईँहरूले यसलाई चाहिँ चिर्न सक्नुहुन्छ? राजा आउन सम्भव छैन भनेर तपाईँहरू ठोकुवा गर्न सक्नुहुन्छ?
यो चिर्न सकिन्छ पनि, चिर्नुपर्छ पनि।
कसरी चिर्न सकिन्छ, कसरी चिर्नु पर्छ, किन?
किनभने एउटा कुरो के छ भने, किनभने चिर्नु यसकारण पर्छ कि यो सबै गलत बुझाइयो। किनभने राजतन्त्र ल्याउँदैमा त्यो अर्को वर्ग बन्दैन भने छैन। हिजोको दिनमा राजासँग नजिक भएको वर्गै थियो, तर त्यही वर्गले चलाउँथ्यो सत्ता। त्यो वर्गमा पनि कहिलेकाहीँ मतभेदहरू हुन्थ्यो र केही केही तलमाथि पनि हुन्थे। भरत गुरुङ पक्राउ पर्थ्यो, अर्को जेलमा जान्थ्यो, आइजिपी रहेका पनि होइन, फेरि अर्को हुन्थ्यो, तर त्यो वर्गै हो। त्यसो भएर यो वर्गहरू बनाउने कुराहरू चाहिँ नि बरु गणतन्त्रमा प्रहार गर्न सकिन्छ, किन्तु वर्गलाई ढाल्न सकिन्छ ल्याएर। बडो ठुल्ठुलो चाहिँ पदमा पुगेकाहरू जेलमा गएका पनि छन्, यही देशमा पनि छन्। कुमबहादुर खड्का गएन जेलमा, त्यसो भएर अनि अरू गए। त्यसो भएर यो गर्न सकिने कुराहरू, मूल्य मान्यताहरू स्थापित चाहिँ छन्। अब खालि के रहेछ भने यो प्रवृत्तिहरूमाथि प्रहार गरेर हामीले गणतन्त्रात्मक लोकतन्त्र ढङ्गले, लोकतान्त्रिक ढङ्गले विकल्प चुन्ने कुरा बेहतर हुन्छ, राम्रो हुन्छ भनेर जनतालाई हामीले भन्नुपर्छ। र त्यो किनभने जुन सपना देखिरहेछ त्यो त क्षणिक पनि टिक्दैन, राजतन्त्रबाट त्यो सपना हुनेवाला छैन। एउटा कुरो। दोस्रो, सबभन्दा राष्ट्रियताको शब्द पनि तपाईँले ल्याउनु भएको छ। राजाको पालामा जतिको राष्ट्रियताको हनन कहिले भएन इतिहासमा। आज जुन कालापानीहरू बसिरहेछ त्यो होइन, तथ्य भन्छु म, सुन्नु न, अहिलेकोले भन्दैनन्, नजानेर भन्दैनन्, नबुझेर भन्दैनन्, उनीहरूले राजालाई राष्ट्रवादी भन्छन् होइन।
तपाईँ पो भन्नुहुन्छ त्यो, अहिलेको जेनेरेसन त भन्दैन नि त।
तर के छ भने नेपालको राजाले नै इन्डियालाई चाहिँ नि पोस्टहरू दिएको थियो त्यहाँ सैनिक राख्नलाई होइन, 61 62 58देखि नै। अनि त्यहाँदेखि चाहिँ नि एउटा पोस्टबाट हट्दै हटेन, त्यसैलाई बनाइसक्यो त लिपुले आफ्नो बनायो। यो राजावादीकै बेलामा भएका हुन्।
पर्खनुहोस् न, हाम्रा पालामा राजाको फोटो राखेर श्रीमान गम्भीर आउँथ्यो, किताब त्यही पढ्थ्यौँ हामीले।
अनि आउँथ्यो, पढ्थ्यौँ हामी,
ओहो राजा भनेका त भगवानै रहेछन् कि भनेर हामी पढ्थ्यौँ।
त्यही ठिक हो,
पर्खनुहोस् है, हामीले बुझेका छौँ 46 कसरी आयो, 58को घटना कसरी भयो, 52को सुरुवात कसरी भयो, 62 63 कसरी भयो, 64मा के भयो, 65मा के भयो, हामी त्यहाँसम्म हामी जानकार छौँ। जुन मैले भने नि शिक्षाको कुरा र साइकोलोजीको कुरा, यी दुईटा कुरा तपाईँहरूले व्यवस्था त ल्याउनु भयो, तर त्यसलाई व्यवस्थापन जुन रूपले गर्नुपर्ने थियो त्यो रूपले तपाईँहरूले व्यवस्थापन गर्न चुक्नुभयो भनेको तपाईँहरूमा त्यो क्षमता रहेन रहेछ।
हजुर, स्वीकार गर्छु।
किनकि जब त्यो बच्चा 62 63मा भएको परिवर्तनको विषयमा त्यो बच्चालाई थाहा छैन, 58देखिको 46 पछिको हिस्ट्री त्यो बच्चालाई थाहा छैन, उसले के बुझ्छ त? भनेको गणतन्त्र किन आयो, राजसंस्था किन फालियो, जुन शिक्षाको मनोविज्ञान छ। हामी पढ्दाखेरि राजालाई हेऱ्यौँ, राजाले गरेका गतिविधिलाई हेऱ्यौँ, त्यसपछि त्यो व्यवस्था फाल्नुपर्छ भनेर हामी लाग्यौँ होला, हाम्रो जेनेरेसन लाग्यो होला डाक्टर साहब। तर अहिलेको जेनेरेसनले त के गर्यो भन्दाखेरि राजावादी पनि छन्, गणतन्त्रवादी पनि छन्। गणतन्त्रवादीले के के गरे, कुन कुन मेहनत गरे, कहाँबाट यो व्यवस्था ल्याए भन्ने चाहिँ उनीहरूलाई थाहा छैन।
छैन,
भनेको तपाईँहरू यो व्यवस्थापनमा चुक्नुभयो।
व्यवस्थापनमा चुकेकै हो। तर के छ भने यो थाहा दिनुपर्छ र अब हामीले बुझेकाहरूले बुझ्नाउनुपर्छ कि गणतन्त्रको विकल्प या लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। र अहिले तपाईँले त्यो जुलुसमा जोगीको मुख्यमन्त्री, उत्तर प्रदेशको मुख्यमन्त्री जोगी के अरे आदित्यनाथको तस्बिर चाहिँ राखेको देखेर पनि त मान्छेले बुझ्नु पर्यो नि कि के हो यो, हामीले कस्तो खालको चाहिँ नि देशमा राजा ल्याउन खोजिरहेछौँ के गर्नको लागि? त्यसो भएर यस्ता कुराहरूबाट पनि सचेत हुन जरुरी छ कि राजतन्त्र फेरि फर्काउने भन्ने कुराबाट यो देशको उत्थानको या हाम्रो समस्याहरू समाधानको, यो देशका चाहिँ प्रगतिको हैन या अवस्था परिवर्तनको कुनै सम्बन्ध छैन हैन। यो फेरि एउटा अर्को भड्खालो मात्रै हुन्छ। त्यसो भए यो सही विकल्प होइन भन्ने कुरा आजको सबै लोकतन्त्रवादी गणतन्त्रवादीहरूको कर्तव्य हो कि अहिलेको असन्तुष्टिलाई समाधान गर्ने तरिका भनेको राजतन्त्र फर्काउनु हुन सक्दैन, अरू तरिकाहरू छन्। फेरि पनि राम्रो मान्छे निर्वाचित गरौँ, दलहरूलाई सचेत गराउने कुराहरूमा सबै सहमत छु तपाईँसँग।
पर्खनुहोस् न, ठिक छ, लोकतन्त्रमा फाल्न पनि सकिन्छ, ल्याउन पनि सकिन्छ, त्यो एउटा पाटो भयो।
हजुर
अहिले पछिल्लो समय जुन अघि मैले भने शिक्षाको कुरा गरेँ नि, साइकोलोजिकल्ली अहिलेको जेनेरेसनले के देख्यो भन्दाखेरि 72मा संविधान जारी भयो असोज 3 गते, त्योभन्दा अगाडि दुःख पनि देख्यो त्यो जेनेरेसनले, र त्यसपछि दलहरू मिलेको पनि देख्यो,
हजुर हो नि, ठिक,
म कहाँनिर प्रहार गर्दैछु तपाईँ बुझ्नुहोला।
हजुर
तात्कालीन समयमा कम्युनिस्टहरू मिले, करिब करिब 2/3 ल्याए, होइन डाक्टर साहब?
ल्याए, ठिक हो नि।
र त्यही 2/3 सरकार अब 20-30 वर्ष जाला भन्ने सबैलाई अपेक्षा थियो। जुन अपेक्षा तपाईँहरूले 76, 77, 78तिर तपाईँहरूले मिल्काइदिनु भयो, त्यसपछिको जुन गन्जागोल आयो नि, नेपालमा कम्युनिस्टहरू थिए जो राजतन्त्र चाहँदैन थिए, राजतन्त्र हटेर जुन व्यवस्था यिनीहरूले व्यवस्थापन गर्नुपर्ने मुख्य दायित्व जनताले दिएका थिए, त्यसबाट तपाईँहरू बाहेक भएर सत्ताका लागि, पदका लागि जुन लोलुपता तपाईँहरूले जुन उच्च वर्गको जुन खेल खेल्नुभयो, त्यसपछि यसको दोष अहिले राजावादीले टाउको ठडाउने मुख्य दोष भनेको नेपालका कम्युनिस्टहरू हुन् भनेर मैले आरोप लगाएँ भने सही हुन्छ कि हुँदैन?
आंशिक रूपमा त हुन्छ नै, पूर्ण रूपमा केही होला। अब जस्तै के भनेदेखि अब पुरै रूपले एब्सोल्युट रूपले चाहिँ होइन, तर तपाईँले भनेको कुरामा सच्चाइ छ, तपाईँले भनेको कुरामा सच्चाइ छ भए
मानिसहरूले भन्छन् कम्युनिस्टहरू नफुटेको भए आज यो हालत हुन्थेन।
त्यो त पक्का हो। म सहमत छु तपाईँसँग, म सहमत छु, जोरदार रूपले सहमत छु र यो कुरालाई चाहिँ नि मनन गर्नुपर्छ। आजको दुर्गतिको जुन चाहिँ अवस्था छ र राजावादीहरू टाउको उठाउने ठाउँ दिने कुरामा कम्युनिस्टहरूको चाहिँ अत्यन्त ठुलो कमजोरी, त्रुटि, गल्ती, अपराध हो।
अब भनेपछि यो गणतन्त्र कसरी बचाउनुहुन्छ तपाईँहरू? यो व्यवस्था कसरी बचाउनुहुन्छ?
अब फेरि त्यही त, अब फेरि सुध्रिनु पर्यो।
सुध्रिनेको
सुध्रिने अहिलेका सबै गणतन्त्रवादी दलहरू
माओवादी, नेकपा एकीकृत समाजवादी सबै
सबै सुध्रिनु पर्यो नि। अब अहिलेको सत्तारूढ दल काङ्ग्रेस र एमाले सुध्रिनु, जसले गणतन्त्र ल्यायो।
भनेको त्यसो भए त्यो पर्खनुहोस् न, त्यसो भए सबै कम्युनिस्टहरू एकता गरेर पद त्यागेर संरक्षकको भूमिका निर्वाह गरेर र देशलाई बचाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने ल्याकत माओवादी, एमाले, मैले कम्युनिस्टको मात्रै कुरा गरिरहेको छु है डाक्टर साहब, समाजवादीमा त्यो ल्याकत छ
ठिक हो, ठिक ल्याकत छ। तपाईँका यो अहिले भनिरहेको आवाज उनीहरूको समक्ष कानमा पुगोस् र यही हो गर्नुपर्ने काम पनि यही हो। ल्याकत छ नि, उनीहरू गरेर देखाएकै पनि हुन्, तर व्यक्तिगत दम्भ छोड्नु पर्यो नि। व्यक्तिगत चाहिँ नि हाम्रो पदको दम्भ, अरूको दम्भ आफै हुनुपर्छ नेतृत्वमा भन्ने कुराहरू छोड्नु पर्यो नि। तपाईँले अहिले कति राम्रो कुरा गर्नुभयो, छोड्नु पर्यो, अभिभावक बन्नु पर्यो, पुराना नेताहरू नयाँ ढङ्गले जाउँ हामीहरू भन्न सक्नु पर्यो। म तपाईँकै कुरो सापट्टि लिन चाहन्छु, यो ठिक छ र यतातिर चाहिँ नै हामीले लबिङ गर्नुपर्छ, सबैले यो कुरो बोल्नुपर्छ, देखेको कुराहरू अगाडि आउनुपर्छ।
होइन? तपाईँले त्यो भन्नुहुन्छ। त्यसो भए अझै पनि तपाईँहरूले एक अर्कालाई हिलो छेपिराख्नु भएको छ। सत्तामा नेकपा एमाले छ, एमाले काम गरेन भन्दै हिँड्नु भएको छ, जनताको दिमागमा त्यही भर्दै हिँड्नु भएको छ। राज्य सञ्चालन राम्रो भएन, ओलीले राम्रो गरेन भन्दै हिँड्नु भएको छ।
अनि
भनेको यसरी चाहिँ गणतन्त्र सुरक्षित हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्छ?
त्यो त अहिले अलग अलग पार्टी भइसकेपछि र देखेका कुराहरू भन्नु पनि पर्छ, त्यो सुधारको लागि पनि हो। आलोचना चाहिँ राम्रो गर्न सकेन, राम्रो गर्नुपर्छ भन्नु त धेरै ठिकै कुरा हो, स्वाभाविक कुराहरू हुन् कि। यो सँगसँगै तपाईँले एउटा लक्षण, आज सोभियत निर्वाचन छ, धेरै ठाउँमा एकीकृत समाजवादी र एमालेका विद्यार्थीहरू एकजुट भएका छन्, यो थाहा पाउनुभएको छ कि छैन? अनि त्यसो भएर मान्छेमा त रहेछ नि त त्यो भावना, अर्थात् सही कुराको लागि विचारहरू त मिलेपछि हामीले मिल्नु पनि पर्छ भन्ने त रहेछ। यसलाई चाहिँ न केन्द्रीय पार्टीले रोकेको छ न कसैले रोकेको छ, ल हुन्छ मिलेसम्म मिल्दै जाउँ भने पनि रहेछ। भनेपछि सम्भावना मिल्नेको पनि रहेछ।
होइन, मिल्नेको छ, तल छ, तर माथि तपाईँहरू त्यही त भने नि, मैले अघि भने नि, तपाईँहरू विशेष वर्ग बन्न खोज्नुभयो कि जसका कारण तिक्तता यति भयो कि तपाईँहरू मिल्नै सक्नुहुन्न।
यो हजुर त्यही माथि यो विशेष वर्गको पनि थोरै अब नजानेको किसिमले आयो होला। मूल कुरा व्यक्तिगत अहङ्कार हो कि म मेरो विचार ठिक, सबै नेताहरूको प्रचण्डको, माधव नेपालको, केपी ओलीको हो त।
कसको पर्खनुहोस् न, कसको? प्रचण्डको, माधव नेपालको, केपी ओलीको?
म तपाईँको मिडियाबाट भन्न चाहन्छु कि यो सबैको दम्भ हो। सबैले कसैले पनि त मेरो चाहिँ सम्झौता गर्छु, म कम्प्रोमाइज गर्छु, ठिक छ हामी मिलेर जाउँ भन्ने कुराहरू अगाडि बढाउनु पर्यो नि। म ठिक छु भन्नेसम्म त कसरी मिल्छ? मै मात्रै ठिक छु, मेरै कुरा ठिक छन्, मेरै विचार ठिक छन्, बढी घटी होला, केपी ओलीमा बढी होला, अरूमा कम होला थोरै, तर के छ भने यदि सबैले हामी चाहिँ मिल्छौँ, यी कुराहरूलाई छोडौँ, नयाँ ढङ्गले जाउँ, जनताको मुख हेरौँ र यो तत्कालिक हाम्रो जुन जनताका जल्दो बल्दो आवश्यकतालाई मात्रै मध्यबिन्दु गरौँ र हामीहरू सबै अभिभावक बनाउँ। अघि भन्नुभयो नि तपाईँले, हामीहरू छोडिदिउँ यो पदको चाहिँ मोह पनि नगरौँ, हामी नभए नेतृत्वै हुँदैन, यो चल्दै चल्दैन भन्ने जुन भावना छ नि नेताहरूमा, त्यो छोड्न साथै त कुरा त मिलिहाल्छ नि। त्यसो भएर यो आवाज पुगोस् र फेरि पनि कम्युनिस्टहरूमा एउटा एकताको लहर पनि चलोस्, ताकि र त्यो लहरको केन्द्रबिन्दु चाहिँ जनता को जीवनमा परिवर्तन होस्। अहिलेका चाहिँ जुन यावत समस्या छन्, सुशासन लगायतका समस्याहरू, भ्रष्टाचारका कुराहरूलाई निर्मूल गर्ने कुराहरू, जनताका जीवन स्तरलाई चाहिँ बढाउने कुराहरू, युवा पलायन रोक्ने कुराहरूतर्फ केन्द्रित होस्। एकता के का लागि? फेरि पदका लागि अघि भने जस्तै तपाईँले त्यो होइन, पद त छोड्ने हो होइन, र अरू मान्छेलाई, उपयुक्त मान्छेहरूलाई ल्याउने हो, क्राइटेरिया बनाएर। मैले आफै पनि जहिले जहाँ जुन बेलामा पनि लेखेर र बोलेर एउटा पद्धति बनाउन, एउटा चाहिँ मूल्याङ्कन, जस्तै तपाईँले भन्नुभयो राजदूत कसलाई बनाउने, राजनीतिक नियुक्तिहरू मन्त्री कसलाई बनाउने, त्यसको पनि त बनाउन एउटा क्राइटेरिया। र
तपाईँको नजिक म छु भने मलाई बनाउने।
अब अहिले त त्यही भयो होइन। अहिले त कतिसम्म भयो भने त्यो एउटा कार्टुन आएको थियो होइन, एउटा कार्टुन आएको थियो एकताका, अब त्यो कसको पालाको नभनौँ, र बाहिर चाहिँ दुईवटा कुकुरहरूले कुरा गर्दै थिए, ए नजिक नजिक नजा त त्यहाँ देख्ला र मन्त्री बनाइदेला।
यो एउटा कुरा शुद्धिकरण भन्ने शब्द छ नि डाक्टर साहब, शुद्धिकरण के
छ त्यो शुद्धिकरण आवश्यक छ,
त्यो आवश्यक कसलाई हो?
जरुरी छ।
कङ्ग्रेसलाई हो, एमालेलाई हो, माओवादीलाई हो, समाजवादीलाई हो, कसलाई हो शुद्धिकरण आवश्यक?
यस्तो छ। अहिले त हामी साँचो भन्यो भने सबैलाई हो, सबैलाई हो नि त। किनभने एउटा मात्रै सुध्रिने म ठिक छु, मेरा पार्टी ठिक छन् भने त्यो चाहिँ नि अन्यथा हुन्छ, अतिशयोक्ति हुन्छ।
भनेको सङ्घीय
त्यसै म पनि सुध्रिनुपर्छ
लोकतान्त्रिक गणतन्त्रमा अहिले भाष्य त्यही त छ नि, म ठिक छु, यो बेठिक छ।
छ। त्यो नेताहरूको भाषा हो। पार्टीको तपाईँले अघि पनि भनिसक्नुभयो, पार्टीको आम कार्यकर्ताको या कुनै कमिटीका विचार पनि होइनन् त्यो भन्ने हो भने। हामी निकै बेठिक भयौँ हिजोका दिनमा, सुध्रिनुपर्छ है, र त्यसका अभियानहरू चलाउनुपर्छ। हाम्रा विचार आफ्नो ठाउँमा ठिक होलान्, हामीले ल्याएको चाहिँ नि त्यो संविधान पनि ठिक होलान्, तर हामीले त्यो अनुरूप आचरण र व्यवहार पनि गरेनौँ। त्यसले चाहिँ नि लक्ष्य गरेको त्यसको लक्ष्य पनि पुरा हुन सकेन। त्यस कारणले त्यसका लागि चाहिँ कहाँ कहाँ चुक्यौँ, काम गरौँ भन्ने नै छ। आम कार्यकर्ता तपाईँ चाहिँ जुनसुकै पार्टीको हेर्नुभयो भने त्यो छ, तर त्यस्ता वाद विवादहरू, त्यस्ता चाहिँ छलफलहरू गहन रूपमा भइराखेको अवस्था छ।
भनेको शुद्धिकरण सबै मिलेर शुद्धिकरण गर्ने कि पर्खन आफ्नो ठाउँबाट गर्ने त नेताहरू मिल्ने।
आफ्नो ठाउँबाट गर्ने र नेताहरू मिल्ने।
अब यो एउटा पाटो भयो। लक्षण जुन देखियो राजावादी जसरी सल्वलाए, अब यो लक्षणलाई शुद्धिकरण गर्ने पाटोमा एक ठाउँमा आउने, कुनै बेला त्यो राष्ट्रिय सहमति, एकता के समथिङ समथिङ गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो कि होइन, त्यो खालको सम्भावना छ
छ, त्यो खालको सम्भावना छ, मैले त देखिरहेको छु।
अहिले।
अहिले पनि छ, अहिले झन् बढी भयो।
सहमति, सहकार्य र एकता, बल्ल सम्झेँ मैले, सहमति, सहकार्य र एकता सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनको लागि सहमति, सहकार्य र एकता सम्भव छ?
सहकार्य र एकता सम्भव पनि छ, त्यसको आवश्यकता पनि छ। त्यो सम्भव पनि छ, आवश्यकता पनि छ। म फेरि पनि रिपिट गर्छु, सहमति, सहकार्य
कहिले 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 सम्भव, कहिले आवश्यकता, कहिले
चर्चा त अहिले नै चलिसक्यो, चर्चा त अहिलेदेखि नै चलिसक्यो,
चलेको छ?
चलेको छ, चर्चा चलेको छ र त्यतातिरको लक्षणहरू पनि आइसकेको छ।
अह अह
अनि त्यसै कारणले चाहे त्यो समाजवादी मोर्चाको रूपबाट अगाडि बढेको छ, नेताहरूसँगको आपसी संवादहरूबाट अगाडि बढेको छ। माओवादीले आफ्नो आन्दोलन स्थगित गरेर यो गणतन्त्रको पक्षमा चाहिँ नि हामीले अलिकति उ गर्नुपर्छ, आवाज उठाउनुपर्छ वा मिल्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। अरू दलहरू आपसमा छलफल गरिरहेछन् आफ्ना र आफ्ना अभियान कार्यक्रमहरू अगाडि बढाइरहेछन्। त्यस कारणले यो सम्भावना पनि देखिन्छ र यो जरुरी पनि छ, यो आवश्यकता पनि छ। खास गरिकन आफै पनि सुध्रिने, अघि तपाईँले बडो राम्रो भन्नुभयो, शुद्धिकरणको अभियान आफूभित्र चलाउने आन्तरिक रूपले र यो मोर्चा बनाउँदै मिल्ने कुराहरू सहकार्य गरेर एकता गर्ने कुरा जुन छ नि, एकताबद्ध भएर अगाडि बढ्ने, किन भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतालाई रक्षा गर्नको लागि, प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि र अगाडि बढ्नको लागि, जनताको अवस्थामा सुधार गर्नको लागि।
अब जनताको साइकोलोजी के छ भने, तपाईँले ठ्याक्कै भन्नुभयो नि, जनताको साइकोलोजी के छ भने यिनीहरू शुद्धिकरणको नाममा यिनीहरू बेइमान छन्, यिनीहरू शुद्धिकरण आफूलाई गरे जस्तो गर्छन्, जब पदमा पुग्छन् त्यसपछि यिनीहरूले बिर्सन्छन्, यिनीहरू शुद्धिकरण हुँदैनन्, यिनीहरू शुद्ध हुँदैनन्, यिनीहरू विशुद्ध भइसके, बरु पहिला विशुद्ध भएकोलाई शुद्ध बनाएर लिएर आउँ भन्ने छ क्या अहिले त साइकोलोजी त्यस्तो पो आयो त डाक्टर साहब।
त्यो आउनु सक्छ, किनभने यस्तै हुँदै आएको छ, किनभने त्यो मेटिँदैन कि त्यो हजारौँ वर्ष सैकडौँ वर्ष लाग्छ। तपाईँको चाहिँ त्यो जनतामा नि तपाईँलाई याद होला, काटिसकेको राजालाई इङ्ल्यान्डमा फेरि लिएर आएको हो नि।
हो।
त्यसो भएर के हुँदो रहेछ भने यस्तो सम्भावनाहरू रहन्छ हेर्नुहोस् दुनियाँमा। यसबाट सिक्ने हो हामीले, सिकेर यस्ता खालका भावनाहरूलाई कसरी चाहिँ हामीले बदल्ने र यो ठिक होइन भन्ने।
होइन, त्यो काटेको बेलायतमा काटेको पनि इतिहास थाहा छ हाम्रा नेतालाई, फालेको राजा फेरि ल्याएको पनि इतिहास थाहा छ हाम्रा नेताहरूलाई, तर पनि
तर पनि विकृति
प्रवृत्ति सुध्रिन्न किन
हो, त्यो प्रवृत्ति सुध्रिन्न, किनभने त्यो खालको विकास भएको रहन्छ चेतनामा पनि बुझ्नु पर्यो हामीले।
भनेको त्यो क्षमता रहेन रहेछ होइन त।
जस्तै त्यो लेभलको छ नि, त्यो जानेर पनि त्यहाँ गइसकेपछि बिग्रिनै पर्ने, त्यहाँ गएपछि चाहिँ दम्भमा अहङ्कारमा फस्नै पर्ने, अनि यो खालको चाहिँ नि विकृतिहरू रहेछ भन्ने देख्नु पर्यो र त्यसलाई चाहिँ नि मेकानिजम अब यस्तो बनाउनु पर्यो हामीले, त्यो संवैधानिक हुनसक्छ, त्यो अन्य हुनसक्छ, ताकि यस्तो नहोस्। जस्तै म तपाईँलाई बताउँ, यसका मेकानिजमहरू छन्। एउटा पदमा प्रधानमन्त्री पनि दुई बाजीभन्दा बढी नहुन नपाउने, कार्यकारी पदहरू छन् त्यो दुईभन्दा बढी अवधि हुन नपाउने, अवधि 5 वर्ष त्यसलाई घटाएर 4 वर्ष बनाइदिउँ ताकि चाहिँ नि कमसेकम होस्, स्टेबल होस्, 4 वर्ष होस्। यस्ता यस्ता छन् हेर्नुहोस् है। अब तपाईँले बडो राम्रो कुरा गर्नुभएको छ। अब डिस्कोर्स संवाद चाहिँ यस्तोमा सुरु गर्नुपर्छ, यस्तो छलफल हुनुपर्छ होइन। हामीले घटनाहरूबाट सिक्नुपर्छ र यस्ता मेकानिजमहरू, किनभने के देखियो भने जतिसुकै राम्रा कुरा गरेर गए पनि त्यहाँ माथि पुगेपछि, पदमा पुगेपछि के बाध्यता हो होइन, उनीहरू अथोरिटीबाट लिडरसिपमा परिवर्तनै हुन सकेनन् होइन। यो लिडरसिप र अथोरिटी दुईवटा अलग अलग कुरा हो है। हामी जसलाई नेता भन्छौँ नि, ती नेता होइनन् भन्ने कुरा यो यसको व्याख्याले देखाउँछ। नेता भनेको के हो भने त्यो पदको लोभ गर्दैन, नेता भनेको जसको विचारको पछाडि होइन धेरै मान्छेहरू लाग्छन् त्यो नेता हो। जस्तै यो नेतृत्वको जहाँसम्म सवाल छ, गौतम बुद्ध भएको राजपाट अथोरिटी छोडिदियो, तर हामीले अथोरिटीलाई नेता भन्छौँ, पार्टीको अध्यक्ष, प्रधानमन्त्री, मन्त्री होइन, दलको चाहिँ नेता, यसलाई नेता भन्छौँ नि, त्यो रियल नेता होइन। नेता चाहिँ विचारबाट लिड गर्ने हो। र उसलाई अब जस्तै नेपालमै पनि लिउँ न, अरू देशमा त थुप्रै छ, महात्मा गान्धी हेर्नुहोस् अनि पाटो।
होइन, त्यो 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 एउटा पाटो छ।
अब सवाल के हो भने अब हाम्रा नेताहरू जो जसलाई भन्छौँ अथोरिटी छन् यिनीहरू, प्राधिकार छन् यिनीहरू, यिनीहरू अधिकार सम्पन्न व्यक्तित्वहरू हुन्, नेता बन्नु पर्यो भन्नु पर्यो जनताले। हामीले बुद्धिजीवीले कि तिमीहरू नेतृत्व गर्न सकेनौ, तिमीहरू विचारबाट जनतालाई हाँक्ने, समेट्ने र जनताको जीवन स्तरमा परिवर्तन ल्याउने कुराहरूमा चाहिँ चुकेका छौ, तिमीहरू सुध्र भन्नु पर्यो। र त्यो तपाईँको मिडियाबाट पनि म पनि भन्न चाहन्छु, चाहे ती मेरा नेता हुन् चाहे चाहिँ अरू पार्टीका नेता हुन्, यो अहिलेको अवस्था गम्भीर छ। किनभने मान्छे भड्खालोमा जाने गरी पनि भावनात्मक रूपले चाहिँ इन्क्लाइन्ड हुँदै गएका छन्। किन भएको भने यतातिर ठिक छैन, अब त्यही ठिक होला कि पुरानै ठिक होला कि भन्ने भएपछि फेरि पनि नेपाल चाहिँ एउटा विभिन्न सङ्घर्षहरू, अन्तर सङ्घर्षमा चाहिँ लाग्न सक्छ।
यो आन्तरिक हो कि बाह्य हो? तपाईँ अलिकता कुटनीति पनि बुझ्नुहुन्छ, राजदूत भइसकेको मान्छे, पोलिटिकल्ली सँगै।
हजुर हजुर, आन्तरिक तत्त्व बढी छ, बाह्य त थोरै मात्रै हो। जहिले पनि परिवर्तन आन्तरिक तत्त्वबाटै हुन्छ। त्यसो भएर आन्तरिक चाहिँ कुराहरूमै बढी छ, असन्तुष्टिहरूका कुरा छन्, पुराना अवशेष भएका कुराहरूलाई चाहिँ उनीहरू पुनर्जागरणको रूपमा आफूलाई चाहिँ प्रयास अभ्यास गरेको सबै आन्तरिक कुराहरू हो। तर यसमा सह भन्छ नि, थोरै उत्साह बढाइदिने, थोरै केही चाहिँ सरसहयोगहरू बढाइदिने, यो खालको चाहिँ अवस्था एउटा संजोग चाहिँ नि मिलेको छ।
अब त्यसो भए 15 गते जुन तपाईँहरूले प्रदर्शन गर्ने भन्नुभएको छ, बृहत प्रदर्शन सभा गर्ने भन्नुभएको छ, 1 लाख कार्यकर्ता भित्र्याउँछौँ भन्नुभएको छ, राजावादीले पनि त्यसै दिन प्रोग्राम राखेको छ।
हजुर, हो हो हजुर, हो ठिक हो। हजुर, त्यो त अलग अलग गर्दा भइगयो। त्यस्तो त्यही दिन यसको बारेमा फेरि पनि छलफल हुन्छ र हामी एकै ठाउँमा गर्दैनौँ।
भनेको राजावादीले 15 गते निकाल्दै गर्दा तपाईँहरू पनि 15 गते त्यसै दिनै गर्नुपर्ने आवश्यकता हो अथवा तपाईँहरू मिति सार्न सक्नुहुन्छ?
होइन, अब त्यो त छलफलबाट जे पनि गर्न सकिन्छ, तर हाम्रो उद्देश्य त्यसरी द्वन्द्व गर्ने होइन। उनीहरूसँग चाहिँ गएर भिड्ने अथवा उनीहरूले निकाल्यो हामीले निकाल्ने भन्दा पनि हामीले
सामाजिक सञ्जालमा हेर्दाखेरि त भिडेकै देखिन्छ नि।
होइन, त्यो त अब
जब प्रत्यक्ष व्यक्ति उपस्थित हुन्छ, व्यक्ति उपस्थित भइसकेपछि त एउटा राजा ल्याउने कुरा गर्छ, एउटा राजालाई ल्याउनै हुन्न, गणतन्त्रै राख्नुपर्छ, यो राजा खतम हो भन्ने पनि छ, राजा सही हो भन्ने पनि छ। खतम र सहीमा दुईटा मिल्दै गर्दाखेरि, दुईटाको प्रदर्शन हुँदै गर्दाखेरि त्यहाँ दुर्घटना नहोला भन्न सकिन्छ र?
त्यो जोगाउनु पर्छ र त्यो जोगाउने कुराहरू प्रशासनले पनि गर्छ, अलग अलग ठाउँ बनाइदिन्छ र अलग अलग गरेर
अब त्यसो भए एमाले र कङ्ग्रेस तपाईँहरूको यो सभामा, बृहत सभामा सहभागी हुन्छन् या हुँदैनन्?
त्यो त भन्नै सकिँदैन। अहिले उहाँहरूले सहभागी हुने कुनै लक्षण देखाउनु पनि भएको छैन।
भनेको गणतन्त्रको चिन्ता तपाईँहरूलाई मात्रै, कङ्ग्रेस एमालेलाई छैन?
अब उहाँहरू आफ्नै ढङ्गले गर्ने होला नि त। यदि चिन्ता भएको भए उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास राख्छौँ हामी। र अहिले चाहिँ नि हामीले समाजवादी मोर्चा कहीँबाट त सुरु गरिहाल्नु पऱ्यो नि, अनि त्यसो भए
तर एउटा कुरा, समाजवादी मोर्चाले आफ्नो केन्द्रीय समितिको बैठकबाटै जागरण अभियान भनेर तलैदेखि जाने भनेर तपाईँहरू भनिराख्नु भएको थियो।
ठिक हो
अहिले काठमाडौँमा प्रदर्शन गर्नुपर्ने किन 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 प्रदर्शन गर्नुपर्ने?
होइन? यस्तो छ कि जस्तै के छ भने खालि राजावादीहरूको मात्रै प्रदर्शन हुने र मान्छेमा एउटा खालको नकारात्मक भाष्य पर्ने राजावादीहरू धेरै छन् होइन, किनभने जहाँबाट बोकेर ल्याएको छ बुझेको छ छैन, जोगीको तस्बिर पनि हालेको छ, कसको के हालेको छ। त्यसो भएर त्यसलाई पनि चिर्ने राजावादी मात्रै होइनन्, गणतन्त्रवादीहरू नै हुन् होइन, गणतन्त्रवादीहरू छन् र लोकतन्त्रवादीहरू छन् भन्ने कुराहरू देखाउनु
तर तपाईँहरूले जुन गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, लोकतन्त्रमा त बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ नि त।
पाइन्छ छ।
उहाँले त्यही अनुसार गर्नुभयो।
ठिक छ त, हामी रोकेका छैन नि।
तपाईँहरूले त्यो सम्मान दिएर चुप्प लाएर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएर नगएर काठमाडौँमा 25-26 जिल्लाका मान्छे 1 लाख उतार्छौँ भन्दै हिँड्न पर्ने आवश्यकता किन तपाईँहरूलाई भने?
होइन, त्यो त राजावादीहरूले ल्याएको अवस्था देख्नुभयो भने त त्योभन्दा बढी गर्नुपर्छ। तर के छ भनेदेखि यो जरुरी छ, खास गरिकन एउटा जागरुकता पैदा गराउनको लागि पनि मान्छेमा चाहिँ नि सही बाटो के हो त्यतातिर पनि चाहिँ हामी ध्यान दिउँ। असन्तुष्टिहरूलाई भजाएर यो हिलोमा माछा मार्ने चाहिँ शक्तिहरूले चाहिँ दुरुपयोग गर्लान् भन्ने कुराको सचेत गराउनको लागि पनि यस्तो अभियानहरू आवश्यक छ। चुप लागेर बसेर हुँदैन।
राजावादीको हौसला एउटा पाटो भयो, 15 गतेको प्रदर्शन तपाईँहरूको र राजावादीको छुट्टा छुट्टै भयो।
हजुर हजुर हजुर
तर यहाँ अहिले पछिल्लो समय चर्चा के आइराखेको छ भने डाक्टर साहब, संविधान संशोधन गर्ने भनेर दुई ठुला दल अहिले सरकारमा छन् र यही संविधान संशोधनको विषय उठिरहेका बेलामा राजतन्त्रको विषय पनि उठेको छ, संवैधानिक राजतन्त्रको विषय।
हजुर
अब यो जुन प्रदर्शन देखियो, शक्ति त रहेछ नि त, लोकतन्त्रमा त एउटाको पनि कुरा सुन्नुपर्छ होइन र?
होइन, कुरै एकदम।
तर यहाँ त त्यत्रो मास आयो। अब यो शक्तिलाई बाइपास गरेर अहिलेका लोकतान्त्रिक दलहरू, तपाईँहरू सत्तामा रहेका दलहरू अगाडि बढ्न सक्नुहुन्छ र संविधानको रक्षा गर्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुहुन्छ भन्ने आधार के छ यो शक्तिलाई बाइपास गरेर?
पहिलो कुरो त के छ भने एउटा जहिले पनि समाजमा नकारात्मक शक्ति भनौँ, पश्चगमनकारी शक्ति पनि बसिरहन्छ। त्यो एउटा चाहिँ सानो स्तरमा हुन्छ, कहिले मौका पाएर बढ्न खोज्छ, अहिलेको मौका पाए जस्तै। यो कुरा हामी जान्दछौँ, बुझ्दछौँ, बुझ्नुपर्छ। अहिले सलबलाएका छन् उनीहरू होइन, र विभिन्न असन्तुष्टिहरूलाई चाहिँ क्यास गरेर फेरि पनि हामी नै ठिक छौँ भन्ने कुराहरू भइरहेको छ। त्यस कारणले यो द्वन्द्व अन्तर्विरोध हुनु स्वाभाविक हो, यसलाई स्वाभाविक रूपमा लिन्छौँ र हाम्रो कर्तव्य हो कि हामी त्यसलाई चिर्दै जान्छौँ, त्यसलाई चाहिँ हामीले यो ठिक होइन भन्दै जान्छौँ, तथ्यसहित प्रमाणित गर्दै जानु पर्यो र त्यसरी गर्न जरुरी भएको हुनाले हामीले यो गर्नुपर्छ। र यसका आधारहरू प्रशस्त छन्, किनभने सिँगै इतिहास छ होइन, संसारभरिको इतिहास छ, नेपालको इतिहास छ कि चाहिँ नि त्यस्तो शक्तिले कहिले केही गरेको पनि छैन, गर्दा पनि गर्दैन। जुन भ्रम छ यो भ्रम मात्रै हो होइन, यो भ्रमले केही हुनेवाला छैन। त्यसो भएर यस्ता भ्रमहरूमा नपरौँ भन्नको लागि चाहिँ हामीले अनेकन तर्क, तथ्य, प्रमाण दिएर अगाडि बढ्न सक्छौँ, सक्नुपर्छ।
लोकतन्त्रमा व्यक्तिको कुरा सुनेर त्यसलाई निर्णय गर्ने ल्याकत सत्ता र दलहरूमा हुनुपर्छ, होइन?
त्यो त हुनु पर्यो, ठिक छ।
राजावादीहरू सलबलाएका छन्, उनीहरूको जुन माग छ राष्ट्रपतिका ठाउँमा राजा हुनुपर्छ, होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यो एउटा पाटो होला।
छ, एउटा माग छ, त अरू दलले पनि उठाएको छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा पनि छ, प्रधानमन्त्री त्यो अरू दलले पनि उठाएका छन्। तर त्यत्रो जनमानसले डिमान्ड गरेको चिजलाई बाइपास गरेर तपाईँहरू कसरी जानुहुन्छ यो व्यवस्थामा भन्न खोजे मैले।
होइन, अहिले हामीलाई के लागेको छ भने नि कि त्यो चाहिँ जुन विचार छ राजालाई फर्काउने संवैधानिक रूपमा भए पनि होइन, यस्तो विचारहरूको पक्षमा बहुमत छैन भने हामीलाई लाग्छ यिनीहरू जतिसुकै चलबलाए पनि यो अल्पमतमा छन्।
होइन, त्यो बेला द्वन्द्व हुँदाखेरि पनि त सामान्य झुन्ड छ माओवादीको भनेकै हो नि, आन्दोलन पनि सानै छ भने त हो नि, उलटफेर त भयो नि डाक्टर साहब।
र ठिक छ। त एउटा संवैधानिक व्यवस्था पनि हामीले गरेका छौँ है। त्यो संविधानमा अहिलेको व्यवस्था के छ भने त्यस्तो खालको अवस्था आयो, अधिकतम जनताले चाहिँ गर्यो भने हामीले जनमत सङ्ग्रहमा जान सकिन्छ भनेर संविधानमा लेखेका छौँ।
लेखेका छौँ
त्यसो भएर यो संविधानमा लेखेको भनेको यस्तै यस्तै समस्याको लागि हो।
भनेको यी लोकतन्त्रवादी दलहरूले यो शक्तिलाई बाइपास गर्नुभन्दा जनमत सङ्ग्रहमा जाने ल्याकत राख्न सक्छ?
ल्याकत छ, राख्न पनि सक्छ। त्यो कुनै नभएको संविधानमा किन लेख्थ्यो?
यदि त्यो हो भने, होइन, संविधानमा लेखेर ल्याकत थियो भने राजावादीलाई टक्कर दिनलाई प्रदर्शन किन गर्नु पर्थ्यो र भन्न खोजेको के मैले प्रश्न।
होइन होइन, प्रदर्शन त एउटा जागरुकता राजावादीले किन गर्नु पर्थ्यो त? उनीहरूले चाहिँ गर्नुपर्ने होइन, अनि अर्को पक्षले नगर्नुपर्ने त होइन नि। किनभने उनीहरूले प्राप्त उपलब्धिको रक्षाको लागि यो बताउन जरुरी छ। बिर्सेका हुन्छन् मान्छेले, बुझेका हुँदैनन्, बुझाउन जरुरी छ। त्यसो भएर यो पनि अभ्यास, लोकतान्त्रिक अभ्यास हो, त्यो गर्नुपर्छ, गर्छन्, त्यो गर्नु राम्रो कुरा हो। जहाँसम्म चाहिँ नि के छ भने उहाँहरू त्यस्तै बलियो भएर आउनुभयो र यो महसुस भयो कि अब चाहिँ नि के छ भने जनमत सङ्ग्रहमा जाने होला अथवा कुनै व्यवस्थापन गर्ने हो भने जान सकिन्छ, व्यवस्था छ छ छ
व्यवस्था छ। तर अघि तपाईँले भन्नुभयो नि हिन्दू राष्ट्र र राजतन्त्रको विषय र धर्मनिरपेक्षताको विषय अहिले जुन संविधानमा छ र तात्कालीन समयमा जुन विषयहरू उठाइएका थिए ती फाइलहरू थन्काइएको छ भनिएको छ।
छ।
हिन्दू राष्ट्र र राजतन्त्रको विषय यही परिवेशमा यो टाउको उठ्दै थपिँदै थपिँदै गयो भने जनमत सङ्ग्रह हुन्छ यो देशमा त्यसो भए?
हजुर, हुनसक्छ, हुनसक्छ, किनभने संविधानमा हामीले व्यवस्था गरेकै छौँ, त्यो हुनसक्छ। त्यस्तो बढ्दै गयो, मान्छेहरूको त्यस्तो चाहनाहरू तीव्र हुँदै गयो भने त्यो बढ्न सक्छ।
तर अघि पनि एउटा कुरा गर्नुभयो भने हामी त्यत्रा कुरा गऱ्यौँ, शुद्धिकरणका कुरा, सहमति, सहकार्य, एकताको कुरा, यी तिनवटा कुरालाई आधार मानेर राजावादी सल्बलाइरहेका बेलामा अहिले पछिल्लो समयमा राजावादी सल्बलाइराखेका छन्, सरकार फेरबदलको कुरा आइराखेका छ, राष्ट्रिय सहमतिको सरकारको कुरा पनि आइराखेका छ।
हजुर हजुर हजुर,
त्यसको बाटो वे अहिले दलहरूले लिइराखेका हुन्, त्यस विषयमा छलफल भइराखेको हो। के लाग्छ डाक्टर साहब?
त्यस्तो देखिँदैन, दलहरू बिचमा कुनै छलफल भएको छैन यसबारेमा।
देखिँदैन?
तर तपाईँले अघि भनेको कुरा चाहिँ यो विचारको रूपमा चाहिँ बाहिर चाहिँ आइरहेछ है। यो जस्तै के छ भने यो बेलामा अब दलहरू मिल्छन्, मान्छेले सोचेका पनि छन् कि गणतन्त्रवादी दलहरू आपसमा चाहिँ एकताबद्ध भएर जाने होलान् अब भन्ने हिसाबले अलिकति चाहिँ बजारमा चर्चाहरू चाहिँ चलिरहेको छ। अब त्यसमा क्रिया प्रतिक्रिया पनि आइरहेछ। जस्तै माओवादीको तर्फबाट अहिले हामी यो सरकारमा जाँदैनौँ भन्ने पनि आयो, भर्खर सुने मैले होइन। त्यसो भएर के छ भने यो एउटा विचारको रूपमा चाहिँ आइरहेकै विषय हो, किनभने मान्छेले स्वाभाविक ठानेको छ कि अब यो गणतन्त्रवादीहरू चाहिँ आपसमा एकता गर्छन् कि राष्ट्रिय सरकारका कुरा गर्लान् होइन, अनि त्यो खालको भएको हुनाले त्यो चाहिँ नि स्वाभाविक रूपले आइरहेको विषय हो।
अलिकता बुद्धि आउँछ कि?
र मलाई लाग्छ यो विषयमा पनि दलहरू छलफलमा जान सक्लान्, अहिलेसम्म चाहिँ गरेका देखिएको छैन।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
ल तपाईँलाई पनि धन्यवाद छ नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, पूर्व सांसद, पूर्व राजदूत, नेकपा एकीकृत समाजवादीका नेता, स्वास्थ्य विभाग प्रमुख डाक्टर बंशिधर मिश्र। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।